नमस्ते सबैजनाहरूलाई। आज चाहिँ म मेरो मामुसित सिन्धुली गइरहेको छु, मेरो मामा घर।
निस्केर चाहिँ आइपुग्यौँ। दिपु यसरी बसिरहेको छिन्।
आखा कस्तो राम्रो है हाम्रो काठमाडौँ। रुखे रुख छ, फुले फुल छ, पिच बाटो छ।
के गरिसकेको है हजुरहरू? कस्तो बिरुवा रोपिसकेको? यता हेर्छ त दुवैजना, यता हेर्छ नि दुवैजना, के के गरिसकेको रे? बिरुवा रोपेको। आमै के गरेको भाइले के गरे? पैसा बनाउनु भएको हो। दिब्बुले के के बनाइसो खै देखाइसो त दिब्बु, एकचोटि छोडिसो त, यता हेर्छ त सानो। आमै हो, दुईजना पढेको पढे गरिसकेको हो। दिबु शर्मा यता हेर्छ त एकचोटि, दिबु शर्मा।
हजुर।
दिपुलाई कलर पाएपछि यता हेर्छ नि, एकचोटि हेर्छ नि यता। कसले फास्ट खान्छ त्यही राजा। मैले कस्तो मजाले हेरेको छु, कसले फर्स्टमा खाने त्यही राजा। हेरौँ है अब कसले फर्स्टमा खाने। थोरै थोरै गरेर खाने है, मुखमा अड्किन्छ ल।
यो चाहिँ दिदी भाइको कम्पिटिसन भइरहेछ, कसले जित्छ है त।
अहिले चाहिँ हामी भिनाजुको मूलकोटको रुममा आइपुगेको छौँ। यहाँ चाहिँ यस्तो रहेछ है, मायालुहरू यहाँ खेल्दै हुनुहुन्छ। यहाँ चाहिँ सुज स्ट्यान्ड राख्ने ठाउँ रहेछ। अनि यहाँबाट चाहिँ यहाँ बस्ने ठाउँ रहेछ। कस्तो क्लिन, कति सफा। ओके, यस्तो सफा, कस्तो राम्रो क्या। हेलो
आहा कति धेरै गोठ है। म त गोठलाई समातेर प्रस्तुत भएर म गोठ चलाउँछु है गाइस।
बेबी के गरिसकेको? अम्मा दिपु भएर भाले समाउन लाग्यो अरे। भाले चाहिँ यहाँ छ फेरि।
यो चाहिँ सिन्धुलीको मूलकोट भन्ने ठाउँ हो। हाम्रो ठुलो बाबाको अफिस छ। दिनभरि घुमेर म त दिउँसो छुट्टी।
She is still sleeping. Yeah. प्रस्तुत सुतिराखिसकेको छ कि गयो। प्रस्तुत त मर्निङ वाक उठेर हिँडिसकेछ। So beautiful, so nice. यस्तो मूलकोट भन्ने डाँडामा आएको रे रे रे। कस्तो क्युट।
हेलो गाइस, म त कस्तो गर्नु भएर कोसी बनाउनुको त फोहोर पानी रहेछ। अब हामी स्विमिङ गर्नु जान्ला। मूलकोटमा कलेज रहेछ के गाइस। पहाडको मुनि खोलाको छेउमा यस्तो कस्तो राम्रो रहेछ, हेरौँ है गाइस, कस्तो राम्रो छ। म चाहिँ ठुलो मम्मीसित हिँडिरहेको छु अनि प्रस्तुत भाइ चाहिँ ठुलो बाबासित हिँडिरहनु भएको छ।
सानो दिव्यांशी, हाई दिव्यांशी, दिव्यांशी यता हेर त, भाइ पनि यता हेर न एकचोटि। कस्तो डराएको कि। शर्मा आऊ आऊ।
हो, गुड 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 गुड, छेउछेउमा है।
गुड गुड गुड, हो त्यसरी छेउछेउमा खेल है सानो। गुड गुड, दिपुलाई आयो नि ल।
प्रस्तुत निकाल। दिबु यता छेउछेउमा है। ए दिबु नयाँ गुड गुड।
गुड गर्ल, दिपुलाई त आइहाल्यो नि स्विमिङ गर्न। स्विमिङ गर्ने तिनवटा बच्चा भयो, दिपु फर्स्ट है। ल स्विमिङ गरेको दिव्यांशी एन्ड प्रस्तुतले को फर्स्ट है त। दिपु शर्मा
यतै आऊ अब, यतै घामतिरै आऊ यता।
से यता आऊ त।
कस्तो टल्किरहेको छ।
जय भगवान, रक्षा गर्नु। सिद्धिदेवी माताको जय।
टिका लगाइदिनुहुन्छ क्या?
यहाँ बसेर के भोक लागेको छ। जाउँ दाजु, जाने भए।
यस, फाइनली हामी सिद्ध बाबाको मन्दिरभित्र प्रवेश गर्दैछौँ।
ल भयो। फाइनली हामी दर्शन गर्न हिँडियो। कुन बाटो? यही बाटो हो।
सिद्ध बाबा जानको लागि यस्तो माथिसम्म छ, नानी उहाँ पुगेकी छैन। सबभन्दा फर्स्टमा हिँडेर किर्तिस दादा, नानी अनि ठुलो मामाको छोरा मुरारी मामा अनि कृतिसमा अगाडि, अनि म, मम्मी, दिदी हिँड्दैछौँ। अब अझै ऊ त्यो माथिको थुम्को पुग्न बाँकी छ।
अनि मन्दिर पुग्नु।
चाहिँ ठिकै।
हामी चाहिँ सिद्ध बाबा आउँदैछौँ।
म भए त दिदी यस्तो बाटो थाहा भएको भए म भए त के ल्याउँथेँ र?
जय सिद्ध बाबा। मेरो छोरीको एसी राम्रो होस्,
घरमा ल्याइदियो यार यो मान्छे ल्याउँछ।
दिपु यता हेर्दैछौ त, सिद्ध बाबा मन्दिर जान लागेको हामी त।
तिनजना मान्छे। जय सिद्ध बाबा। के भन्छन् सिद्ध बाबालाई? मेरो एकचोटि योजना छ के,
हजुर,
अस्ति नै जान लागिसकेको थिएँ होइन।
जय सिद्ध बाबा। सिँढी चढ्दैछौँ हामी।
कुहिरी फर्किनु भएको छ, धेरै भिडा भिड छैन नि। छैन भिड त।
ऊ माथि रहेछ, दिपु उता पुगेकी छिन्, मम्मीहरू अझै तलै होइसिन्छ। तल त कहाँ हो कहाँ। अनि योबाट माथि आइसकेपछि यहाँ भ्यू टावर रहेछ, त्यहाँ माथि पुग्न सकिरहेको छैन मैले। तल सिन्धुली बजार चाहिँ हामी त्यसरी मन्दिर जाँदैछौँ। उमा दिव्यांशी शर्मा त नियरली मन्दिरमै पुग्न लागेछिन्, धेरै टाढा छ त। यस्तो तल सिन्धुली बजार त कहाँ हो कहाँ, धेरै माथि आइपुगेको छौँ। अनि यो चाहिँ भ्यू टावर रहेछ यस्तो
कहाँनिर जानु क्यामेरामा?
धर्मशाला। दिव्यांशी
के गरे भाइ तिमीले के गरे?
हजुर, ओह्रालो झर्दैछौँ। अब चाहिँ हामी यसरी ओह्रालो झरेर आएको छौँ। दिव्यांशी शर्मा अलरेडी उहाँ पुगिसकेको छिन्। अनि यहाँबाट फेरि माथि जाँदा अब नातिनीले चाहिँ फोटो खिचिदिन्छन् राम्रो भनेर चाहिँ grandma already knows about this, त्यही भएर चाहिँ उहाँले चाहिँ यहाँ दिपुलाई अगाडि लिएर गइसकेछ है। हामी चाहिँ यसरी माथिबाट आउँदै थियौँ है, दादा म सबैजना माथि मन्दिर पुगेर आउँदै थियौँ। अनिखेरि दिव्यांशी र मामुलाई भेटेनौँ, कहाँ हो भने त दिपुले त एकदम राम्रो क्लिक गर्छिन् रे, अनि त्यही भएर मम्मीले त दिपुलाई राखेर फोटो खिच्न लगाइसकेको रहेछ। हामी चाहिँ यहाँ आइपुग्यौँ। दिव्यांशी त्यहाँ पुगेकी छिन्। अनि माथि मन्दिरमा चाहिँ माथि छोडेर आइसक्यौँ, मन्दिर त्यति माथि छ। अनि यो चाहिँ खन्युको बोट हो, मैले पहिला जिनाखोमा कति हेर्ने गर्थेँ है यो बोट चाहिँ। अब हामी पुग्नुपर्ने चाहिँ धेरै तल छ। अब यो मैले जुम आउट गरेर देखाउँदा यति तल छ। हाम्रो अटो चाहिँ त्यहाँ तल बसिरहेको छ। अब गएर भेट्नुपर्ने हुन्छ। यो चाहिँ भ्यू टावर रहेछ। हामी भ्यू टावर चाहिँ गएनौँ किनभने अटोले चाँडै आउनुपर्छ भनेको थियो, गडी जान भनेर, त्यही भएर।
हेलो गाइस, म त सिन्धुलीबाट फर्केर काठमाडौँमा खेल्न गइसकेँ।
के गरेको है दुईजना? अनि दिव्यांशीले कता भुइँमा हानेको त है? कसरी हान न। हो,